मकै रोपेपछि मकैको बोट जति छ त्योभन्दा बढी बाँदर आउने भएर मकै चाहिँ रोपेको छैन होइन। यहाँ चाहिँ यत्तिकै छ, घाँसको लागि घाँस मात्रै काटिरहेको छ, मकै चाहिँ रोपेको छैन। हामी चाहिँ यहीँनिर माइजूहरू गएर आज बाख्रा काट्न जाँदैछौँ साउने सङ्क्रान्तिको लागि। आज दिउँसो के के हुन्छ, कस्तो कस्तो हुन्छ सब म भिडियोमा देखाउनेछु। ए हाम्रो फेरि यस्तो छ, पुरै हरियाली वन नेपालको धन, हरियाली वन नेपालको धन, नराम्रो नभन तर कमेन्टमा जे भन्न मन लाग्छ त्यही भन है भने जस्तो ल। यस्तै छ। अब यो डाँडामाथि हलो जोत्ने साथी आज साउनको साउने सङ्क्रान्ति, साउनको 1 गते गाउँघरतिर कोहीले बाख्रा काट्ने, कोहीले खसी काट्ने, कोहीले के काट्ने गरेर मनाइन्छ। तपाईँहरू पनि साउने सङ्क्रान्ति राम्रोसँग मनाउनु होला। सबैलाई शुभकामना छ। हाम्रो यहाँ गाउँमा फलेको लोकल काँक्रो टिप्न गइरहेको छु होइन। टक्क लाएर कतै टिप्ने भनेर सोध्नु त एकचोटि गर्दैनलाई हो, अहिले फेरि गाली त गर्दैन। ल यही दुइटा रहेछ, यही दुइटा टिपेर ल प्लिज समात्नुहोस् त, एउटा तपाईँ राख्नुहोस्, एउटा म राख्छु। अरू नि छ कि यसो हेरौँ न। काँक्रो फेरि खतरा फलेको कि, ए फल्न चाहिँ फलाएर छ अर्को नि, यहाँ नि मसिनो रहेछ यो अर्को चाहिँ। ए फल्न त वाइल्ड फलाएर छ। ल यहाँ एउटा अब हातले गरेर यस्तै गरेर देखायो भने कुहिन्छ र, त्यही भएर सिधै मोबाइल गरेर देखाइदिएपछि त मान्छेले हेरेर नकुहिएला नि त। ए यहाँ ओ छेक्छस्, यहाँ छ। ल घरतिर बसेर अरू केही नभए पनि काम नभए बेलामा सो ए उ त्यहाँनिर उ त्यो दुई तिनवटा ए लो वाइल्ड फलिरहेको छ वाइल्ड। ए ल हेर त, हेर्नुहोस् त कति ठुलो भएको। आएर बाख्रालाई पानी तताउँदैछु र अघि भर्खर टिपेर ल्याएको काँक्रो एकदम मिठो काँक्रो। के गर्नु, आगो नि हेर्नै पऱ्यो, गाह्रो छ जिन्दगीमा होइन। के भनेर बस्दैन के भनेर
बस्छ।
जना टक्क लगाएर होइन, बाख्रा पिस पिस भइसक्यो।
कति भाग लाग्यो जोखेर हेऱ्यो 10 किलो छ।
कस्तो आयो झिँगा।
ल भयो नि, 10 किलो मासु ठिक्क भयो नि।
कस्तो 10 किलो?
ए 9 किलो, 9 किलो भयो, ठिक्क भयो कि मासु।
10 किलो हुन्छ। यिनीहरूलाई अब रिमिक्स हान्यो।
9 किलो भएछ त है। योहरू पनि हाल्यो 10 किलोहरू गरे।
हामी चाहिँ फाइनली रूपमा बाख्रा काटेर तराजु बोकेर हँसिया बोकेर लागिसकेका छौँ होइन। अब घर गएर ट्याक्क लाएर पकाएर खान मात्रै बाँकी छ। यहाँ अचानक बोकेर मसँगै बाख्रा काट्न सहकार्य गर्ने मेरो अभिन्न मित्र फिलिप सुनारजी, उहाँको युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला। उहाँको युट्युब च्यानलको नाम के अरे भन्छ तिम्रो?
युट्युब च्यानल
अँ नाम यस्तो गाह्रो नराख, फिलिप सुनार राख न भन्छ।
मलाई पनि बिर्सेँ यार, हेर्नुपर्छ गएर।
अब फिलिपले ऊ आफैले बिर्सिएर अर्कोचोटि ठ्याक्कै भेट्यो भने हामी भन्नेछौँ। उहाँको च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। उहाँको अनमोल पर्सन छ टिकटकमा, सबैले गएर लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँले हाल्ने भनेको राजनीतिक भिडियोहरू हाल्नुहुन्छ, उहाँको त अलिकति क्षेत्रै त्यस्तै त्यस्तै भएर उहाँले त्यस्तो काम गर्नुहुन्छ। सबैले गएर हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त। ल आज चाहिँ सङ्क्रान्तिको दिन हाम्रो दिदीबहिनीहरू सबैजना यहाँ आइसक्नु भएको छ। हाम्रो सबैलाई चस्मा लगाएर देखाउ त, चस्मा लगाउ न छिटो। थेत अस्ति भाँचेको आज फेरि सिधा भइरह्यो नि क्या। ल हाम्रो निर्जला बुढी आज टिकटक खतरै खतरा आउनेवाला छ। नि सफललाई सब्सक्राइब गरिदिनु होला सबजनाले। सफलको चाहिँ चस्मा हो है फेरि, अन्त केही छैन। ए, हाम्रो निर्मला सापकोटा के को टिका हो खासमा आज? के अरे?
साउने सङ्क्रान्ति।
ए ल घाममा हेरेर नमिलेर आँखा चिम्म गइरहेको छ। हाम्रो आफ्नै छिमेकी नै होइन, फेरि आफ्नै दाइ हुनुहुन्छ यहाँ सङ्क्रान्तिको दिनै चिसो बोकेर हिँड्दै हुनुहुन्छ। ए चिसो साथमा के अर्को, त्यो अर्को साइडको के हो? ए।
तातो भएर फालेको थियो।
के?
त्यो थाल उडाएर फालेको त। ल, अघि काटेको बाख्रा मासु यहाँ टक्क लाएर भर्खर भएर पुरै पानी आइरह्यो। मलाई छ होला नि मासु होइन बेलुकाको?
छ। नल्याउनु त।
खानुहुन्थ्यो यो बाख्रा मासु खानुहुन्थ्यो, त्यो घाँटी सब दुखिरहेको, फेरि ज्वरो आयो भने आउँथ्यो, त्यही भएर नखाने भनेको। सबै परिवार बसेर भात खान लाग्छौँ। यहाँ दिदी भान्जी सबैजना चेलीबेटीहरू। अघि नै बिहान काटेको बाख्रा मासु खाँदै हुनुहुन्छ उतातिर चाहिँ। हामी चाहिँ यता पनि बाख्राको, हाम्रो चाहिँ कुखुराको छ। निर्जला र मेरो घाँटी दुख्यो भएर नखाएको, निर्जलाले चाहिँ कहिले पनि खाँदैन होइन, के के हो?
मासु ल्याऊ।
ए, मैले त अमृत खाने पानीको भने।
ट्याङ्कीभन्दा माथि भनेको कि यिनीहरूले।
माथिबाट ढुङ्गा झऱ्यो भने त टाउको ठक्क लाग्दैन।
अब चाहिँ मेरो चाहिँ अन ड्युटी भइसक्यो, कुखुराहरू त्यहाँ छोडेको छ। कुखुरा हेर्ने बेलुका बेलुका चाहिँ कुखुरा हेर्ने मेरो काम हो होइन। अब म चाहिँ अब अघि नै भण्डारा के अरे दिन बिहान भात खाएर सुतेको, सुतेर अनि अघि नै उठेर भण्डारा गएर घाँटी दुखेर आएर यो दबाई दुइटा दबाई ल्याएर एउटा दबाई बेलुका खाने भनेको थियो। अब बेलुका खानुभन्दा अहिले दुख्न दुख्न कहिले कम हुन्छ भनेर अहिले खाइदिइहालेँ। खाजा बिहान अघि नै खाजा खाएको थिएँ नि त, भात पनि ढिलै खाएको आज। अब उता बाहिर जाँदा बाख्रा साख्रा काट्न आउँदा यताउता गर्दाखेरि भात पनि अब एक त बजाएको दिउँसोको, अनि त्यही भएर भात सात खाइयो। अनि अल्छी लागिरहेको थियो, अनि सुतिदियो। अनि सुतेर अब अहिले ठिकै छ, मौसम ठिकै छ, राम्रै छ। पानी पर्न लागेको छ, यस्तो खतरा पुरै निलो भइरहेको छ उतातिर नि, टावरहरू सब उता उतातिर, कोही ठाउँ बादल लाग्ने, कोही ठाउँ। यहाँ फेरि यस्तो खतरा सफा देखिरहेको छ। साँचको रुख छ घर पछाडि, पानी पर्न लाग्छ, साँचको रुख छ यार, यो ढलेन अलिक झ्याउँछ भन्ने कुरा हो। यहाँ पनि अर्को चाहिँ तिनवटा साँचको रुखले घेरेको छ घरलाई पनि, तर बवाल देखाएको छ आकाश चाहिँ कस्तो खतरा क्या, क्या हेरिरहँ लाग्ने भइरहेछ क्या आकाश चाहिँ फेरि। बेला बेला त्यो आकाश अहिले अब कोही बेला दिउँसै पनि, कोही बेला राति पनि क्या, त्यो हेर्नुपर्छ नि बादलमा। त्यो बादलमा हेरिरहँदाखेरि पुरै कुनै ठाउँमा त्यो हनुमान बनाए जस्तो, कुन ठाउँमा के बनाए जस्तो, कुन ठाउँमा के बनाए जस्तो देख्छ नि त्यो बेला बेलामा। मैले त्यस्तो याद गरेर हुन्छु, तपाईँहरूलाई याद हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला सबजनाले है। त्यस्तो हुन्छ नि, अब क्यामेरै अन्त नलगाउँ जस्तै बादलमा देखेर जस्तो भइरहेछ कि, बवाल आइरहेछ त, खतरा छ त, बवाल छ होइन। क्यामेरा त्यतिर देखेर हुन्छ सबै ठाउँ के पुरै यस्तो भइरहेछ, त्यो उतातिर पानी परिरहेको जस्तो पुरै कालो भइरहेछ होइन। हावा पनि मिठो चलेको, मिठो यस्तो बवाल हावा चलेको छ। यहाँको बिहान मम्मीहरूले ढोड काटेको अरे, अब आजबाट मकै खान सुरु गर्ने भनेको थियो। आजबाट गर्छन् कि कहिलेबाट गर्छन् त्यो थाहा भएन, तर सुरु चाहिँ गरेको छैन। यो हामीले नखायो नि के भयो त, सुगाले सबै खाइदिइसकेको रहेछ। जसले खायो नि खानु त हो नि होइन, बोनी गर्ने हो, जसले खायो नि खाने हो, जसले गर्यो नि गर्ने हो बोनी। ए सब ढुट्टो राम्रो धुलाई दिइसकेको छ, खोया मात्रै छ त, यस्तै छ। बोसहरू भनौँ न, उहाँहरूलाई हेर्ने काम हो मेरो चाहिँ। उहाँ छवटा बोसहरू हुनुहुन्छ, उहाँहरूलाई हेर्ने बस्ने काम हो मेरो चाहिँ। अब बिहान बिहान त्यस्तो हुन्छ, बेलुका बेलुकातिर यसो टक्क छोडिदिएर हेरेपछि अब कुखुरा चाहिँ लोकल कुखुरा हो, फेरि अब बिहान बिहान यसो थुनिदिने, नेउर मुसा आउँछ नि त, अनि बेलुका बेलुका भए टक्क हेर्नुपर्छ। ल अब आजलाई अब साउनको 1 गते सङ्क्रान्ति पनि अब बाख्रा साख्रा काटियो ल्याइयो। अब सन्चो थिएन, घाँटीको समस्याले गर्दा खाइएन होइन, त्यही छ। अब राम्रै भयो, रमाइलो भयो। अब त्यस्तो धेरै रमाइलो भन्नाले त्यस्तो धेरै यताउता गीत सित बजाउने रमाइलो जात्रा सात्रा लाग्ने हाम्रोतिर केही हुँदैन। हाम्रोतिर हुने भनेको त्यही हो, दिदीबहिनी आउँछन्, घर परिवार हुन्छ, त्यति हो। त्यही हो, मासु सासु ल्याउने, यताउता खाने बस्ने, त्यति गफसफ गर्ने दिउँसो, त्यो दिदीहरूसँग फोटो खिचेँ, त्यही नै हो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै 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 भन्दा पनि धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि नयाँ हुनेले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। अर्को भिडियो लिएर छिट्टै आउनेछु, त्यसको लागि अहिलेको लागि बिदा माग्न चाहन्छु। जय नेपाल।